प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस कोभिड-19 विरुद्धको लडाईँमा सरकारसँगै रहेको जनाएको छ। कांग्रेसले कोभिड-19 विरुद्ध सरकारले अघि सारेका रणनीतिहरुको पालना गर्ने प्रतिबद्धता जनाउँदै यो अवस्थामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना विरुद्धको लडाईँका लागि सरकार र प्रतिपक्ष नभनेर सबै एकजुट हुनुपर्ने बताउनुभयो। शर्माले पार्टीको क्रियाशील सदस्यता र नवीकरणका कामहरू समेत तत्कालका लागि स्थगित गरिएको बताउनु भएको छ।
चाहे सरकार होस् चाहे प्रतिपक्ष, हामी सबै यो बेलामा एउटा राष्ट्रिय अभियानमा छौँ र यो अभियानमा जे रणनीतिहरू राज्यले निर्माण गर्छ, सम्बन्धित निकायले निर्माण गर्छ, त्यसलाई पालना गर्नलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्तिमा पहिले अनुरोध गरे जस्तै फेरि पनि म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। सरकारलाई सघाउनु छ, सँगैमा सरकारलाई चुक्तै गरेको ठाउँहरूमा हामीले दबाब पनि दिनु परेको छ, हामी त्यो पनि दिन्छौँ। हामीले चैत्रको 9 गतेदेखि लागू हुने गरी चैत्र मसान्तसम्म क्रियाशील संस्थाको वितरण नवीकरणका कार्यहरू पनि रोक्यौँ। स्वदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई सतर्कताका लागि फेरि पनि अपिल गर्छौँ। नेपाली कांग्रेस पार्टी स्वदेशदेखि विदेशसम्म सात समुद्र पारी रहेर पनि मनमा नेपालीपन जीवित राखेर बस्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई पनि सतर्क रहनका लागि हामी अपिल गर्दछौँ नेपाली कांग्रेस पार्टीको तर्फबाट।
प्रवक्ता शर्माले फागुन दोस्रो हप्ताबाट पार्टीका साङ्गठनिक कार्यक्रममा रोक लगाइएको उल्लेख गर्दै कोरोनाको सचेतना अभियानमा सक्रियताका लागि पार्टी कार्यालय भने खुला रहने जानकारी दिनुभयो।